दर्शक बने यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राजतन्त्र पुनर्स्थापनाको मुद्दा लिएर जनता सामु गएको छ। यसैबीच आज पोखरामा विरोध सभाको आयोजना गर्दै राजतन्त्र फर्काएरै छोड्ने अथवा राजतन्त्र पुनर्स्थापना गरेरै छाड्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाही लगायतका राजावादी नेताहरूले, रविन्द्र मिश्र लगायतका राजावादी राजतन्त्रका पक्षधर नेताहरूले उद्घोषणा गरेका छन् र यो देशमा राजतन्त्र पुनर्स्थापना गरेरै छाड्ने, राजा ल्याएरै छाड्ने र नारायण हिटीमा अब राजालाई आफै लिएर जाने, काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी आज पोखराबाट उनीहरूले दिएका छन्। आज राजावादी समर्थकहरू सिङ्गो हजारौंको सङ्ख्यामा पोखरामा उपस्थित भई राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश, राजा आऊ देश बचाऊ लगायतका नाराहरू लगाउँदै काठमाडौँमा ठुलो विशाल विरोध सभाको आज राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गर्यो। यो आयोजना, यो विरोध सभा राष्ट्रिय प्रजातन्त्र पार्टीको पोखरामा मात्रै सीमित हुने छैन। उसले भनेको छ देशभरका सातवटै प्रदेशमा पुग्ने योजनामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा देखिन्छ। देशभरका सातवटै प्रदेशमा पुगेर एकपटक फेरि जनतालाई राजतन्त्र पुनर्स्थापनाको आफूहरूको एजेन्डामा साथ दिन आह्वान गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका अन्य राजावादी शक्तिहरूको तयारी छ। केही समय यता राजावादी अथवा उस्त सडकमा राजा आऊ देश बचाऊ अथवा राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, अब राजतन्त्र पुनर्स्थापना भएपछि मात्रै यो देशले समृद्धिको दिशामा देश अगाडि बढ्छ अथवा समृद्ध देश सुखी नेपाली बनाउनका लागि, भ्रष्टाचारको अन्त्य गर्नका लागि अथवा युवाहरू विदेशी क्रम रोक्नका लागि राजतन्त्र पुनर्स्थापना आवश्यक रहेको औल्याउँदै आएको अथवा निष्कर्षसहित पटक पटक आन्दोलनमा उत्रिएको राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजावादी शक्तिहरू यसअघि टुटफुट देखिएको पनि अथवा फरक फरक खेमामा देखिए पनि केही दिन अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र नभई विशेष गरी पूर्व राजाले दिएको सन्देश जुन प्रजातन्त्र दिवसको अवसर पारे पूर्व राजा ज्ञानेन्द्रले अब समय भएको र राजतन्त्र पुनर्स्थापनाका लागि आफूलाई साथ दिन राजाले नै आह्वान गरेपछि त्यति बेला राजावादी शक्तिहरू थप उत्साहित भएका छन् अथवा हौसिएका छन् र राजाले गरेको आह्वानमा सहयोग गर्नुपर्ने अपिल सहित राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजावादी कमल थापा नेतृत्वको पार्टी लगायतका राजावादी शक्तिहरू विशेष गरी नागरिक बचाउ अभियान, मेडिकल व्यवसायी समेत रहेका सामाजिक अभियन्ता दुर्गा प्रसाई लगायतका थुप्रै राजावादी अभियन्ताहरू पनि यति बेला सडक आन्दोलनमा केन्द्रित भएका छन् र राजाले गरेको अपिललाई अब सबै जनताले साथ दिनुपर्ने र एकपटक फेरि यो देशमा यो व्यवस्थालाई फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई ढालेर फेरि राजतन्त्र पुनर्स्थापना गर्नुपर्ने र राजा सहितको प्रजातान्त्रिक व्यवस्था यो देशमा हुनुपर्ने, हिन्दू राष्ट्र स्थापना हुनुपर्ने माग राष्ट्रिय प्रजातन्त्र पार्टीले चर्को रूपमा उठाइरहेको छ र सातवटै प्रदेशमा आन्दोलन गर्ने राजावादीहरूको तयारी छ। देशभर आन्दोलन सर्काउने उनीहरूले चेतावनी दिएका छन्। आज पोखराबाट उनीहरूले भनेका छन्, हामी यो मुद्दालाई अब छोड्दैनौँ, यो मुद्दा निरन्तर जारी रहन्छ जबसम्म राजालाई नारायणहिटी दरबारमा लिएर राजतन्त्र पुनर्स्थापना हुँदैन त्यो दिनसम्म अब आन्दोलन जारी रहन्छ उहाँहरूले भन्नुभएको छ। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले पनि आज दाबी गर्नुभएको छ कि हामी नै अब राजालाई लिएर नारायण हिटी जान्छौँ, कसले रोक्छ रोकेर देखाऊ भन्दै उहाँले चुनौती पनि दिनुभएको छ। एकपटक यो सुन्नुहोस्।
निर्मल निवास र नारायण हिटीको दूरी कति छ? हामी जसरी तपाईहरूले राजालाई जबरजस्त विस्थापित गर्नुभयो, निर्मल निवासबाट डोर्याउँदै डोर्याउँदै नारायण हिटी पुर्याउन तयार छ। त्यसबेला कुनै शक्तिले रोक्न सक्दैन, कुनै शक्तिले रोक्न सक्दैन। यो सामान्य कुरा नसम्झनु होला, फेरि पनि भन्छु, यो सामान्य कुरा नसम्झनु होला। तपाईहरू त को कोबाट निर्देशित हुनुहुन्थेछ, को कोबाट परिचालित हुनुहुन्थेछ, गणतन्त्रका लागि, धर्मनिरपेक्षताका लागि, सङ्घीयताका लागि भन्ने कुरा त अहिले फटाफट आइराखेको छ।
यस्तै राजावादी शक्तिहरू निकै हौसिएका छन् र राजतन्त्र पुनर्स्थापना गर्न कम्मर कसेर लागेका छन् भन्दा पनि फरक नपर्ला। राष्ट्रिय प्रजातन्त्र पार्टीले त आन्दोलनका कार्यक्रमहरू नै घोषणा गरेर पार्टीले नै निर्णय गरेर राजतन्त्र पुनर्स्थापनाको मुद्दा उठाएर एजेन्डा लिएर जनतामाझ गइसकेको छ भने त्यसमा अन्य राजावादी शक्तिहरूले विशेष गरी पूर्व राजाको एउटा सन्देशपछि सबै राजावादीहरू एक ठाउँमा उभिएको अहिले देख्न सकिन्छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक समेत रहेका ज्ञानेन्द्र शाही के भयो? यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक समेत रहेका प्रतिनिधि सभाका सांसद समेत छन् ज्ञानेन्द्र शाही लामो समयदेखि राजतन्त्र पुनर्स्थापना हुनुपर्ने मागसहित स्वरको रूपमा आवाज उठाउँदै आउनु भएको थियो। उहाँले पनि आज पोखराबाट चेतावनी दिनुभएको छ, यो देशमा अब राजा आउन कसैले रोक्न सक्दैन। गणतन्त्रवादीहरूलाई उहाँले चुनौती दिँदै भन्नुभएको छ, यदि क्षमता छ भने रोकेर देखाऊ। केही दिन अगाडि मात्रै नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दिएको अभिव्यक्तिलाई लक्षित गर्दै शाहीले आज उल्टै चुनौती दिएका छन्। जुन अभिव्यक्तिमा बाबुराम भट्टराईले भनेका थिए, राजाले दिएको सन्देश, उनले एक अन्तर्वार्तामा राजाले जुन किसिमको सन्देश दिए यो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था विपरीत भयो र उनलाई जेल हाल्नुपर्छ भन्ने सम्मको अभिव्यक्ति दिएपछि राजावादीहरू आक्रोशित भएर रविन्द्र मिश्र लगायतका नेताहरूले आक्रोश पोखेका थिए भने आज ज्ञानेन्द्र शाहीले सार्वजनिक मञ्चबाटै बाबुराम भट्टराईलाई चुनौती दिँदै भनेका छन्, जेल त तिमीहरू जस्ता आतंककारीलाई हामी हालेर देखाउँछौँ, मान्छे मारेको आरोपमा जेल हाल्छौँ भनेर चुनौती नै दिनुभएको छ। एकपटक उहाँको यो अभिव्यक्ति पनि सुनौँ।
धेरै नबोल्नुस् रे अनि हामी थुन्छौँ रे, एउटा पूर्व आतंकवादीले बोल्नु भएछ। होसियार, त्यही भिडियो सत्ता मात्र आउन देऊ, त्यही भिडियो अदालत पुर्याएर मान्छे मारेको केसमा आजीवन कारावास ठोक्छौँ, यो कुरा याद गर। यो देश राजा र जनता मिलेर बनाएको देश हो, तिमीहरू जस्ता आतंकवादीले बनाएको देश होइन यो। जसको दुईजना मान्छे बजारमा छैन अनि तिनले राजालाई चाहिँ पख जेल जाउला भन्ने, मान्छे मारेको आतंककारीको मुद्दामा जेल मात्र होइन, सडकमा मान्छेले कुट्ला, मुख र थुतुनो दुइटै सम्हाल्नुहोस्। यो कुरा तपाईँलाई अनुरोध अपिल गर्न चाहन्छु।
विशेष गरी अब यो मुद्दा राजावादी भर्सेस गणतन्त्रवादी बीच यो लडाईँ अब चल्ने सङ्केत देखिएको छ। राजावादी र गणतन्त्रवादी बीचको लडाईँ थप उत्कर्षमा पुग्ने जुन किसिमको सङ्केत देखिएको छ, राजावादीहरूले राजतन्त्र पुनर्स्थापना गरेरै छाड्ने चेतावनी सहित सडक आन्दोलनमा घुमिएका छन् भने यता गणतन्त्रवादीहरूले लामो समयदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई अथवा हजारौं शहीदहरूको बलिदानीपूर्ण त्याग, तपस्या र सङ्घर्षबाट आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई उल्ट्याउने, यो उपलब्धिलाई उल्ट्याउने र मुलुकलाई फेरि प्रतिगामी पक्षगमनतिर अथवा प्रतिगामी शक्तिहरूले मुलुकलाई फेरि निरङ्कुशतातर्फ लैजाने जुन किसिमको दुस्साहस अहिले भइरहेको छ त्यो हाम्रा लागि स्वीकार्य हुँदैन र त्यो सम्भव छैन। मसान घाटमा लिएर सेलाइसकेको राजतन्त्र फेरि आउला भन्नु दिवा सपना जस्तै हो भनेर यति बेला गणतन्त्रवादीहरूले लामो समयदेखि भन्दै आएका छन् र उनीहरूको भनाइमा उनीहरू दृढ छन् अथवा त्यो अठोटमा उनीहरू निरन्तर लागिरहेका छन् र राजा कसैले फर्काउन चाहँदैमा अब फर्किँदैन, त्यो सम्भव छैन उनीहरूले भनिरहेका छन्। यद्यपि राजतन्त्र फर्किने कि नफर्किने त्यो दोस्रो पाटो हो। कसैले भन्दैमा कसैले चाहँदैमा फर्किन सम्भव हुन्छ कि हुँदैन, फर्किन्छ कि फर्किँदैन त्यो पनि बहसको विषय होइन। गणतन्त्र ठिक कि राजतन्त्र बेठिक भन्ने पनि बहसको विषय होइन। व्यवस्था जुन भए पनि यदि नेतृत्व गर्ने नेताहरू अथवा शासकहरूका चरित्र प्रवृत्तिमा इमान्दारिता थियो भने, उनीहरू जनप्रेमी थिए भने यदि राजतन्त्र त्यति बेला पनि फाल्न आवश्यक नै थिएन भन्ने किसिमका टिक्का टिप्पणी पनि हुन थालेका छन्। यति बेला यो मुद्दाले, राजतन्त्र पुनर्स्थापनाको मुद्दाले जनतालाई नै दुई चिरामा विभाजन गरेको छ। केहीले गणतन्त्रको पक्षधर भएर वकालत गरिरहेका छन् भने कतिपयले राजतन्त्रको पक्षधर भएर वकालत गरिरहेका छन्। कसैले राजतन्त्र ठिक भनिरहेका छन् भने कसैले गणतन्त्र ठिक भनिरहेका छन्। कसैले भनिरहेका छन् यो गणतन्त्रमा नेता तन्त्र भयो अथवा सत्ताका लोभीहरू जुन अहिले शासन व्यवस्था चलाइरहेका छन्, जुन शासकहरू अहिलेका प्रधानमन्त्री, राष्ट्रपति लगायतका मन्त्रीहरू, सांसदहरू, यिनीहरू लुट्नका लागि यो व्यवस्था ल्याएका हुन्। यो व्यवस्था लुट्नका लागि ल्याइएको हो। यो व्यवस्थाबाट जनताले सुख पाउँदैनन्, यो व्यवस्थाबाट परिवर्तन सम्भव छैन। यो भ्रष्टहरूको व्यवस्था हो, यो पद लुप्त लोभीहरूको व्यवस्था हो, यो सत्ताका प्यासीहरूको व्यवस्था हो भनेर राजावादीहरूले भनिरहेका छन् भने यता गणतन्त्रवादीहरूले राजतन्त्रवादीहरूलाई अथवा राजावादीहरूलाई उनीहरूले फेरि मुलुकलाई एकात्मक शासन व्यवस्थामा, निरङ्कुशतामा लैजान खोजेको त्यो किमार्थ सफल हुन नदिने चेतावनी सार्वजनिक कार्यक्रममै दिइरहेका छन्। र विशेष गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध दिवसको अवसरमै भनेका थिए, यदि यो व्यवस्थालाई उल्ट्याउन आफूले जनयुद्ध गरेर नै ल्याएको व्यवस्था र परिवर्तनलाई उल्ट्याउने प्रयास भयो भने त्यो खरानी हुनेछ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। यसरी यो सिलसिला लामो समयदेखि चल्दै आएको छ, तर यति बेला भने यो मुद्दा चर्को रूपमा उठेको छ। यसले वारपारकै स्थिति सिर्जना हुने सम्मको चर्चा हुन थालेको छ। आज पोखराको उपस्थितिलाई निहाल्ने हो भने पोखराको उपस्थिति जुन आज देखियो, राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यहाँ विरोध कार्यक्रमको आयोजना गर्यो, त्यहाँ जुन किसिमको